मार्फत सबै तपाईँको नेपाली समुदायलाई दुईटा कुरामा चाहिँ अनुरोध गर्न चाहन्छु। पहिलो कुरा, कृपया तपाईँहरूले थर्मोमिटर घरमा किनिदिनुहोस्। यो नेपाल सरकारले किन्ने काम होइन, नेपाल सरकारले किन्न पनि सक्दैन र एक डेढ सय रुपियाँ पर्छ, थर्मोमिटर किन्नुहोस्। र नेपाल सरकार मन्त्रीज्यू मार्फत म नेपाली समुदायलाई या स्वास्थ्य मन्त्रालयलाई एउटा के अनुरोध गर्न चाहन्छु भने, चाइनामा चाहिँ विच्याट जस्तै हाम्रो फेसबुक या भाइबर जस्तै एउटा टेम्परेचर रेकर्ड गर्ने एप्स निर्माण गरेको थियो चाइनाको हरेक कम्युनिटीमा। र हरेक मान्छे, तपाईँ म लगायत सबै बिरामीदेखि डाक्टरदेखि हरेकले बिहान तपाईँको 8:30 बजे र बेलुका चाहिँ तपाईँको 9:30 बजे चाहिँ हाम्रो टेम्परेचर रेकर्ड गरेर त्यो एप्स मार्फत पठाउनु पर्थ्यो। र त्यो एप्स चाहिँ हेर्ने मोनिटर गर्ने बडी चाहिँ चाइनाको पिएलए, जुन पिपल्स लिबरेसन आर्मी भनेर भन्छ, पिएलए थियो। र त्यसको अलावा डाक्टर नर्सहरूले हेर्थे र कुनै पनि मान्छेको 98 38, तब हामीले यहाँ फरेनहाइटमा नाप्छौँ, त्यहाँ डिग्रीमा नाप्छन्, 38 डिग्रीभन्दा माथि छ भने इमिडिएटली तपाईँको एम्बुलेन्स कम्युनिटीमा तपाईँको स्ट्यान्ड बाई छ, नर्स र मेडिकल स्टाफहरू कम्युनिटीमा स्ट्यान्ड बाई छ र उनीहरूलाई फिभर आएको 38 डिग्रीभन्दा माथि कट्दा बित्तिकै तपाईँको एम्बुलेन्स ल्याएर इमिडिएटली आइसोलेसन वार्डमा लगेर राखेको अवस्था छ भने पहिलो हामीले चाहिँ सतर्कता गर्नुपर्ने तपाईँ हामी आफैले भनेको थर्मोमिटर किन्ने र त्यो एप्स चाहिँ नेपाल सरकारले चाहिँ बनाइदियो भने हामी सबैले रेकर्ड गर्न सक्छौँ फर्स्ट।